वाकीटकी विस्फोटबाट सुरु भएको इजरायल र लेबननको सशस्त्र समूह हिजबुल्लाह बीचको युद्ध घातक हवाई आक्रमणमा परिणत भएको छ। बिहिबार इजरायलको हवाई हमलामा परी दक्षिण लेबननको टेभनिनमा 2 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। विन्त जबेल भन्ने स्थानमा 3 जनाको मृत्यु भएको छ। जोन गाउँमा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। एनकनमा 3 जनाको मृत्यु, 13 जना घाइते भएका छन्। केसुरवनमा 3 जनाको मृत्यु र 9 जना घाइते भएका छन्। सयौं सर्वसाधारण हताहत भएका छन्। हिजबुल्लाहका 2 जना सैन्य कमान्डर पनि मारिएका छन्। बिहिबारसम्म 600 बढीको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। इजरायल र लेबननको सशस्त्र समूह हिजबुल्लाह बीच जारी युद्ध झन्झन भयानक बन्दै गएको छ। हजारौं लेबननी नागरिकहरू आफ्नो सुरक्षाको खोजी गर्दै देश छाडेर भाग्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हिजबुल्लाहसँग बदला लिन इजरायलले लेबननभरि बमबारी गरिरहेका छन् भने हिजबुल्लाहले पनि इजरायलमाथि आक्रमण तीव्र बनाएको छ। अर्कोतर्फ यही समयमा लेबननले अमेरिकासँग सहयोगको याचना गरेको छ। बिहिबार हिजबुल्लाहले इजरायलको मुख्य क्षेत्र तेल अभिभमा मिसाइल आक्रमण गरेको छ। सेप्टेम्बर 17मा लेबननको राजधानी बेरुत सहित देशका विभिन्न भूभागमा हजारौं पेजर विस्फोट हुँदा लेबननको सशस्त्र समूह हिजबुल्लाह बीच चर्किएको द्वन्द्वले लेबनन दोस्रो गाजा बन्ने चिन्ता समेत बढेको छ। इजरायल हमास बीच जारी युद्धले गाजा अझै तनावग्रस्त छ। पछिल्लो 24 घण्टामा 53 जना प्यालेस्टिनीको मृत्यु भएको छ। इजरायलको सैन्य अभियानमा झण्डै 41,000 बढी प्यालेस्टिनीहरू मारिएको तथ्याङ्क छ। तत्काल युद्ध रोकिने छाँटकाँट छैन। युद्ध थप चर्किँदै जाँदा स्थिति थप गम्भीर बन्दै गएको छ। अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा मध्यपूर्वमा जारी युद्धबारे चिन्ता व्यक्त गरिएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि यसले सिंगो क्षेत्रमा सङ्कट थप्ने बताएका छन्। हमास सँगसँगै अहिले हिजबुल्लाहसँग युद्ध लडिरहेको इजरायल हार मान्ने पक्षमा छैन। यही अवस्था निरन्तर रहे लेबनन दोस्रो गाजा बन्ने अनुमान हुन थालेको छ। मध्यपूर्वमा जारी युद्ध रोक्न विश्व समुदाय असफल बनिरहेको छ।